ओलीसँग बालेन, देउबासँग सागर र प्रचण्डसँग रवि पुराना गढ भत्काएर देश बनाउने आँधीबेहरी ल्याउने नयाँ शक्तिहरूको तयारीबारे सागर ढकालको सामाजिक सञ्जालको पोस्ट। बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने सहमति भएको हो भन्ने पत्रकारको प्रश्नमा रवि लामिछानेको जवाब, हामी अझै त्यो चरणमा प्रवेश गरिसकेका छैनौँ। अहिले वैकल्पिक शक्तिहरूबीच संवाद र एकअर्कालाई बुझ्ने प्रारम्भिक कार्य भइरहेको छ। आगामी चुनावमा सहकार्यबारे छलफल सकारात्मक छ, तर पद बाँडफाँडको हल्लामा कुनै सत्यता छैन। राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति पौडेल, प्रधानमन्त्री सुशीला कार्की र प्रमुख तीन दलका शीर्ष नेताहरूबीच झण्डै 3 घण्टा लामो उच्चस्तरीय छलफल सम्पन्न। जेनजी आन्दोलन पछिको गम्भीर परिस्थितिमा मुलुकलाई निकास दिन आगामी फागुन 21 गते हुने आम निर्वाचनलाई जुनसुकै हालतमा सफल पार्ने र वर्तमान राजनीतिक गतिरोध अन्त्य गर्ने विषयमा शीर्ष नेतृत्वबीच ऐतिहासिक साझा समझदारी कायम। रासोपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच 7 घण्टा लामो 1-to-1 वार्ताले जेनजी आन्दोलनकारीमा उत्साह। बालेनलाई प्रधानमन्त्री र कुलमानलाई समेत समेटेर बृहत वैकल्पिक शक्ति निर्माण गर्न सुदन गुरुङ सहितका युवा अगुवाहरूको दबाव, माग पूरा भए एकीकृत पार्टीमै जोडिने घोषणाले पुराना दलहरूमा ढ्याङ्ग्रो ठोकियो। रासोपा सभापति रवि लामिछाने र मेयर बालेन शाहबीच वैकल्पिक शक्ति निर्माणका लागि ऐतिहासिक आइस ब्रेक। रवि दाईलाई कानुनी अडचन परे प्रधानमन्त्रीमा बालेनलाई सार्ने गरी भयो गोप्य सहमति। 7 घण्टा लामो वार्ताले देशैभरि तरंग। असीम शाहको रिपोर्ट। मेयर बालेन शाहद्वारा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई उनकै निर्वाचन क्षेत्र झापामा गएर हटाउने हुटुटी व्यक्त। रवि लामिछानेसँगको 6 घण्टा लामो डिपलप पर्ने खालको वार्तापछि राजनीतिमा नयाँ ट्विस्ट। अब कुनै पनि दलको झोले नबन्नुहोस्, उद्योगीहरूलाई सञ्चार मन्त्रीको कडा चेतावनीसहित लगानीको वातावरण बनाउने ठूलो प्रतिबद्धता। भेरी बबईमा ढिलासुस्ती सह्य छैन, कानुनी बाधा फुकाउन सरकार तयार। गृहमन्त्रीद्वारा आयोजना स्थलमा पुगेर काम छिटो सक्न कडा निर्देशन। दुर्गा प्रसाईका माग 27बाट 5मा झरे। राज संस्था र ऋण मिणाहाबारे जनमत संग्रहको प्रस्ताव प्रधानमन्त्रीसँग वारपारको वार्ता हुँदै। त्रिवी दीक्षान्त अब काठमाडौँमा मात्र नहुने, 90,000 योग्य हुँदा 17% मात्र सहभागी भएपछि प्रदेश स्तरमै दीक्षान्त समारोह गर्ने तयारी। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति नियुक्ति प्रक्रिया ठप्प, उच्च अदालतद्वारा अन्तरिम आदेश जारी, स्वास्थ्य मन्त्रालयको योजनामा लाग्यो ब्रेक। निर्वाचन आयोगको डण्डा, 6 राजनीतिक दलको दर्ता खारेज, लेखा परीक्षण र जरिवाना नतिर्ने पार्टीहरू अब इतिहास बन्ने। राष्ट्रिय सभा निर्वाचनका लागि 7 प्रदेशमा निर्वाचन अधिकृत नियुक्त, माघ 11 को चुनावका लागि 7 न्यायाधीशले सम्हाल्नेछन् कमान्ड। जेनजी आन्दोलन छानबिनको घेरामा पूर्व गृहमन्त्री लेखक, 7 दिनभित्र बयानका लागि आयोगको पत्र, ओलीलाई पनि बोलाउने तयारी। नक्कली शैक्षिक प्रमाणपत्रको आधारमा एसएसपी सम्मको यात्रा अख्तियारले दर्ता गर्यो। लालबाबु गिरी विरुद्ध विशेष अदालतमा मुद्दा, 30 वर्षपछि खुल्यो रहस्य। पोखरा विमानस्थलमा ट्याक्सी चालकको गुण्डागर्दी, आफन्त लिन जानेलाई अभद्र व्यवहार गरेपछि 5 चालकलाई ठूलो कारबाही, सेवामा 1 महिना प्रतिबन्ध। लोहै कतै निमन्त्रणा छ भने भन्नुहोस्। विदेश भ्रमण फुकुवा भएपछि पूर्व आइजिपी खापुङको आयोगमाथि कडा व्यङ्ग्य, सामाजिक सञ्जालमा भाइरल। महोत्तरी 4बाट प्रचण्डको इन्ट्री, फागुन 21 को निर्वाचनका लागि दाहालको नाम पहिलो नम्बरमा सिफारिस, मधेसमा राजनीतिक सरगर्मी भ्वात्तै बढ्यो। प्रधानमन्त्रीकै जेठो छोरोले चुनाव बाँड्छु भनेपछि हाम्रो के लाग्छ, धनराज गुरुङको गम्भीर आरोप। फागुन 21 को निर्वाचन हुनेमा काङ्ग्रेसको ठूलो संशय। एमालेमा समानुपातिक उम्मेद्वार छनौटले निम्त्यायो आन्तरिक भुइँचालो, मापदण्ड बिना नै नाम मागिएपछि योगेश भट्टराई असन्तुष्ट, नेतृत्वको गम्भीर ध्यानाकर्षण। मिडियालाई काङ्ग्रेसको महाधिवेशनको यति धेरै चिन्ता किन, डाक्टर शेखर कोइरालाको आक्रोश, क्रियाशील सदस्यतामा भएको बदमासीको सनसनीपूर्ण खुलासा। काङ्ग्रेस राजनीतिमा नयाँ ट्विस्ट, प्रभावशाली नेता दीपक गिरीद्वारा उपसभापतिमा उम्मेदवारी दिने घोषणा, बाँकेको भूमिबाटै नेतृत्वलाई दिए चुनौती। काठमाडौँकी प्रसा रविन्द्र मिश्रको नाम 2 जिल्लाबाट सिफारिस, पर्सा 3मा 5 जनाको दावेदारी र राप्रपाभित्र चर्कियो उम्मेदवारी लफडा। बाबु काङ्ग्रेसको लिस्टमा, छोरा रासोपाको फेरस्तीमा। कर्णाली काङ्ग्रेस उपसभापतिका छोरा अमेरिकी पीआर त्यागेर घन्टी रोज्दै कालीकोट राजनीतिमा ठूलो हलचल। कमल थापाको दोहोरो दावेदारी, काठमाडौँ 5 र बाँके 2बाट अध्यक्ष थापाको नाम एकल सिफारिस। राप्रपा नेपालले थाल्यो देशव्यापी उम्मेद्वार छनौट। किनारा पसलभित्र डरलाग्दो यौन धन्दा, लमजुङमा कामको प्रलोभन देखाएर नाबालिकालाई वेश्यावृत्तिमा लगाउने कोपिला श्रेष्ठ पक्राउ, 3 बालिकाको उद्धार। ब्लो बुकमा एउटा गाडीमा अर्कै इटारीमा इन्जिन र चेसिस नम्बर फेरेर चलाइएका 5 गाडी बरामद, ट्राफिक प्रहरीद्वारा ठूलो गिरोहको खोजी। पोखरामा अन्तर्राष्ट्रिय भलिबलको महाकुम्भ माघ 9 देखि छैटौं टाइगर कप सुरु हुँदै 4 देशका 14 टिमबीच उपाधिका लागि घमसान भिडन्त। र आजको लागि अन्तिम समाचार रहनेछ। ट्रम्पको गोल्डेन फ्लिट योजना, आफ्नै नाममा विश्वकै शक्तिशाली युद्धपोत बनाउने घोषणा, अमेरिकी नौसेनामा ट्रम्प क्लास ब्याटलसिप थपिँदै।
दर्शकवृन्द नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 पौष 9 गते बुधबार, तदनुसार डिसेम्बर 24 2025, पौष शुक्ल चतुर्थी, नेपाल सम्बत 1146 पोहेलाथ्व चतुर्दशी, सूर्यास्त बिहान 6:51 भयो भने सूर्यास्त साँझ 5:15 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाई कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। नेपालको राजनीतिमा वर्षौंदेखि कायम सिन्डिकेट तोड्न नयाँ शक्तिहरूले हेभीवेट नेताहरू विरुद्ध सिधा प्रतिस्पर्धा गर्ने रणनीति अघि सारेका छन्। 75 वर्षदेखि जिल्ला र क्षेत्रमा मात्र सीमित राजनीतिले देश बर्बाद गरेको निष्कर्ष निकाल्दै इन्जिनियर सागर ढकालले झापामा बालेन शाह, डडेलधुरामा सागर ढकाल, चितवनमा सान्दर्भिक क्षेत्रमा रवि लामिछाने लड्ने नयाँ खाका प्रस्तुत गरेका छन्। यस रणनीतिमा मुख्य तीन आधारहरू रहेका छन्। अहिलेसम्मको नेताहरूले आफ्नो जिल्लामा सडक र पुल बाँडेर राष्ट्रिय ढुकुटी सिद्धाए पनि देश बनाउने कुनै मोडेल प्रस्तुत नगरेको आरोप लगाइएको छ। अबको चुनावमा झापाबाट डडेलधुरा र डडेलधुराबाट झापा कसरी बन्छ भन्ने राष्ट्रिय दृष्टिकोण प्रमुख एजेन्डा हुनेछ। सांसदको काम जिल्ला बनाउने नभई देशको नीति निर्माण गर्ने हुनुपर्नेमा जोड दिएको छ। नेपालको लोकसेवा र सेना बाहेकका लगभग सबै संस्थाहरू ध्वस्त भएको अवस्थामा व्यक्तिवादी राजनीति त्यागेर सिस्टम र पद्धति बसाल्नु अबको मुख्य चुनौती हो। सिंगापुरका ली क्वान युको उदाहरण दिँदै पद छोडेको दशकौंसम्म पनि देश समृद्ध रहने गरी बलिया संस्थाहरू निर्माण गर्ने संकल्प यस खाकाले प्रस्तुत गरेको छ। नेपाल तीव्र गतिमा बुढो देशतर्फ उन्मुख भइरहेको र युवाहरू विदेश पलायन भइरहेको सन्दर्भमा अबको 25 वर्षभित्र देश कायापलट नगरे नेपाल रुवावासी सहितको वृद्धाश्रम बन्ने चेतावनी दिएको छ। त्यसैले जनजेट युवा पुस्ताले इतिहासमा पाठ सिक्दै क्षणिक लोकप्रियता भन्दा माथि उठेर कठोर मेहनत गर्नुपर्ने आवश्यकता औल्याइएको छ। केवल चुनावी प्रतिस्पर्धा मात्र नभई पुराना पुस्ता र नयाँ पुस्ता बीचको निर्णायक लडाईँ हुने र यसले संसदको 275 मध्ये 250 सिटसम्म परिणाम बदल्न सक्ने दावी गरिएको छ। पौष 8 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले काठमाडौँ महानगरका मेयर बालेन शाहलाई आगामी निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वार बनाउने विषयमा अहिले कुनै औपचारिक सहमति नभएको स्पष्ट पारेका छन्। सहकारी बचत अपचलनको मुद्दामा तारिख बुझ्न चितवन पुगेका लामिछानेले मंगलबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै बाहिर चलेका चर्चालाई स्वाद अनुसारको हल्लाको संज्ञा दिएका छन्। सोमबार राति रासोपा नेता असीम शाहको निवासमा रवि र बालेनबीच करिब 6 घण्टा लामो गोप्य वार्ता भएको थियो। उक्त भेटवार्तापछि बालेनलाई प्रधानमन्त्रीको रूपमा अघि सार्ने प्रस्ताव गरिएको चर्चा चलेको थियो। सोही सन्दर्भमा पत्रकारले सोधेको प्रश्नमा लामिछानेले भने, हामी अझै त्यो चरणमा प्रवेश गरेका छैनौं। पहिले त एक अर्कालाई बुझ्नु पर्यो, कुराकानी हुनु पर्यो। तपाईहरू हतार नगर्नुस्, बिस्तारै राजनीतिक चरणमा प्रवेश गर्छौं। लामिछानेले परिवर्तनका पक्षधर र नयाँ शक्तिहरूलाई एकै ठाउँमा ल्याउन संवाद सुरु भएको बताएका छन्। उनले हामी नेपालका सुदन गुरुङसँग संवाद भइरहेको र समय मिलेसम्म ऊर्जा मन्त्री कुलमान घिसिङसँग पनि गम्भीर छलफल गर्ने जानकारी दिए। हामी सबै परिवर्तन चाहने शक्तिहरू एक ठाउँमा आउन प्रयास गरिरहेका छौं, उनले थपे। 3 बुँदे सुखद संवाद भेटमा सहभागी रासोपा उपसभापति डीपी अर्यालका अनुसार रवि र बालेनबीच मुख्य 3 विषयमा संवाद भएको थियो। व्यक्तिगत भोगाई र हालैका घटनाबारे अनुभव साटासाट, भदौ 23 र 24 को राजनैतिक घटनाक्रमको प्रभावबारे विश्लेषण, आगामी फागुन 21 को आम निर्वाचनमा मिलेर जानेबारे प्रारम्भिक छलफल। अर्यालले आगामी चुनावमा सहकार्य गर्ने विषयमा सुखद कुराकानी भएको र यसको प्रगति बिस्तारै सार्वजनिक गरिने बताए। बालेन निकट स्रोतका अनुसार रासोपाले बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सार्ने र दुई शक्तिबीच एकीकरण गर्ने सम्मको अनौपचारिक प्रस्ताव राखिएको छ। रासोपा नेता शिशिर खनालले पनि एक अन्तर्वार्तामा बालेन र कुलमान घिसिङ प्रधानमन्त्रीका लागि स्वाभाविक पात्र हुन सक्ने स्वीकार गरेका छन्। लामिछाने हालै धरौटीमा रिहा भएका हुन्, जसले उनलाई फागुन 21 को निर्वाचनमा उम्मेद्वार बन्ने बाटो खोलेको छ। यद्यपि कानूनी प्रावधानका कारण उनी तत्काल मन्त्री बन्ने बन्देज छ। उनी शक्तिहरू बीचको यो बढ्दो सामिप्यताले आगामी निर्वाचनको राजनीतिमा नयाँ तरंग पैदा गरेको छ।
मुलुकको तरल राजनीतिक परिस्थितिका बावजुद राष्ट्रपति रामचन्द्र पौडेलको पहलमा शीतल निवासमा मंगलबार एक महत्वपूर्ण उच्च स्तरीय बैठक सम्पन्न भएको छ। राष्ट्रपति पौडेल, प्रधानमन्त्री सुशीला कार्की र संसदका प्रमुख तीन दलका शीर्ष नेताहरूबीच झन्डै 3 घण्टा लामो सामूहिक छलफल भएको हो। दिउँसो 3 बजे सुरु भएको बैठक साँझ 6 बजे सकिएको थियो। बैठकमा प्रधानमन्त्री कार्कीसहित नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड सहभागी थिए। चर्चित जेनजी आन्दोलन र त्यसपछिको राजनीतिक शक्ति सन्तुलनमा आएको फेरबदलपछि यी शीर्ष नेताहरू पहिलो पटक एकै ठाउँमा जुटेका हुन्। निर्वाचन सम्पन्न गर्ने साझा अठोट बैठकको मुख्य एजेन्डा आगामी फागुन 21 गतेका लागि तय गरिएको आम निर्वाचनलाई कसरी सफलतापूर्वक सम्पन्न गर्ने भन्नेमा केन्द्रित थियो। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार राष्ट्रपति पौडेलले देशको संवेदनशीलतालाई बुझेर निर्वाचनलाई प्राथमिकता दिन आग्रह गरेका थिए। देशको परिस्थिति गम्भीर भएको अवस्थामा निकास दिने एकमात्र माध्यम चुनाव हो। राष्ट्रपतिको भनाई उद्धृत गर्दै पोखरेलले भने, यो गम्भीरतालाई ध्यानमा राखेर निर्वाचन सफल बनाउन लाग्नु हामी सबैको एकमात्र दायित्व हो। राष्ट्रपतिको उक्त प्रस्तावमा प्रधानमन्त्री कार्की र सहभागी तिनै दलका शीर्ष नेताहरूले ऐक्यबद्धता जनाउँदै निर्वाचनको वातावरण बनाउन मिलेर अघि बढ्ने समझदारी गरेका छन्। आन्दोलनपछि पहिलो पटक प्रधानमन्त्री सुशीला कार्कीले कांग्रेस, एमाले र नेकपाका नेताहरूसँग प्रत्यक्ष र सामूहिक कुराकानी गरेकी छन्। लामो समयदेखि संवादहीनताको अवस्थामा रहेका प्रमुख शक्तिहरूबीचको यो भेटलाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षाका साथै आन्दोलनकारीका माग र राज्यको दायित्वका विषयमा पनि अनौपचारिक छलफल भएको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीचको सघन वार्ताले जेनजेड पुस्तामा नयाँ आशा र उत्साह सञ्चार गरेको छ। सोमबार राति रासोपा केन्द्रीय सदस्य असीम शाहको कार्यालयमा भएको करिब 7 घण्टा लामो छलफल रवि र बालेनबीच 5 घण्टासम्म 1-to-1 वार्ता भएको थियो। वैकल्पिक शक्तिहरू एक हुनुपर्ने दबाब दिँदै आएका जेनजी अगुवाहरूले यस भेटलाई ऐतिहासिक सुरुवात मानेका छन्। The council of जेनजीका अगुवा सुदन गुरुङले रवि र बालेन मिल्नुपर्ने पक्षमा आफूहरूले लामो समयदेखि सहजीकरण गरिरहेको बताउँदै अब यसै अभियानमा ऊर्जा मन्त्री कुलमान घिसिङलाई पनि जोड्नुपर्ने जोड दिए। रवि, बालेन र कुलमान एक ठाउँमा आए भने हामी पनि त्यही एकीकृत शक्तिमा जोडिने प्रबल सम्भावना छ, गुरुङले भने। उनले रवि लामिछानेका विभिन्न कानुनी मुद्दाहरूका कारण प्रधानमन्त्रीको रूपमा बालेन शाह उपयुक्त हुने धारणा समेत राखे। जेनजी आन्दोलनपछि कुलमान, बालेन र रविबीच सहकार्य गराउन सुदन गुरुङ, सुमना श्रेष्ठ र सागर ढकाल लगायतका युवाहरू सक्रिय थिए। यसअघि कुलमान घिसिङले उज्यालो नेपाल पार्टी गठन गर्नु पूर्व नेपाल जनसेवा पार्टी बनाउने प्रयास भए पनि नाममा सहमति नजुट्दा सुमना श्रेष्ठ लगायतका केही युवा बाहिरिएका थिए। अहिले रवि लामिछाने जेलमुक्त भएपछि पुनः यी शक्तिहरू मिल्ने माहौल बनेको हो। जेनजी फ्रन्टका अगुवा युजन भण्डारीले नयाँ शक्तिहरू एकजुट हुनुपर्ने सकारात्मक भए पनि विचार र सिद्धान्तमा स्पष्ट हुनुपर्ने सुझाव दिएका छन्। अर्की अगुवा साङ्केन राईले भने तत्कालै उत्साहित भइहाल्नुभन्दा उनीहरूको कार्यशैली र आचरण हेर्नुपर्ने बताएकी छन्। उनले बालेनको कार्यशैली लोकतान्त्रिक छ कि छैन भन्ने विषयमा पनि सोच्नुपर्ने धारणा राखिन्। त्यस्तै अर्का अगुवा खेमराज साउदले नयाँ शक्तिहरूले जेनजी आन्दोलनको म्यान्डेट र सरकारसँग सम्झौता कार्यान्वयन गर्ने शर्त मानेमा आफूहरू पूर्ण रूपमा जोडिन तयार रहेको बताएका छन्। पुराना दलहरूलाई विस्थापित गर्न यी वैकल्पिक पात्रहरूको मिलन र अहिलेको आवश्यकता रहेको जेनजी समूहको ठम्माइ छ। रवि लामिछानेले पनि कुलमान र सुदन गुरुङसँग थप छलफल गर्ने बताएपछि नेपाली राजनीतिमा नयाँ समीकरणको सम्भावना बलियो बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच वैकल्पिक शक्ति निर्माणका लागि निर्णायक आइसब्रेक भएको छ। राजसभा केन्द्रीय सदस्य असीम शाहको सक्रियतामा सोमबार राति 5 घण्टा लामो समयसम्म भएको भेटवार्ताले मुलुकको राजनीतिमा नयाँ तरंग पैदा गरेको छ। असीम शाहका अनुसार रवि र बालेन दुवै एक अर्कासँग सहकार्य गरेर अघि बढ्न सहमत भएका छन्। उनले पार्टी सभापति रवि दाईलाई कानुनी समस्या रहे प्रधानमन्त्रीमा सार्ने त बालेन नै हो। कलाकारिताको पृष्ठभूमिदेखि नै बालेनसँग निकट रहेका शाहले नै यो भेटको चाँजो पाँचो मिलाएका थिए। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि विकसित परिस्थितिले दुवै शक्तिलाई एक ठाउँमा आउन बाध्य पारेको हो। भेटमा दुई नेताले एकअर्काको विचार र कार्यशैली बुझ्ने मौका पाएका छन्। पहिले नै भेट्नुपर्ने मान्छे रहेछौँ भन्ने निष्कर्षमा उनीहरू पुगेको बताइएको छ। यस भेटमा ऊर्जा मन्त्री कुलमान घिसिङको विषयमा औपचारिक छलफल नभए पनि रवि बालेन मिलेपछि बाँकी शक्तिहरू स्वतः जोडिने विश्वास शाहले व्यक्त गरेका छन्। दुवै पक्ष अब शीघ्र अर्को वार्ता गरी सहकार्यको अन्तिम टुङ्गो लगाउने तयारीमा जुटेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन शाह बीचको 6 घण्टा लामो गोप्य वार्ताले चुनावी राजनीतिको नयाँ चित्र कोरेको छ। पूर्व सांसद असीम शाहको निवासमा भएको यस भेटलाई उनले विवाह अघि दुलहा दुलहीको कुराकानी जस्तै र डिप लभको संज्ञा दिएका छन्। विशेष स्रोतका अनुसार मेयर बालेनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई उनकै क्षेत्र झापाबाट नहराएसम्म चुनाव जितेको मजा नहुने चाहना आफ्ना निकटस्थहरूसँग व्यक्त गरेका छन्। यद्यपि बालेन अझै पनि महानगरको कार्यकाल पूरा गर्ने वा आम निर्वाचनमा होमिने भन्नेमा केही दोधारमा छन्, तर सहकर्मीको दबदबाका कारण उनी ओली विरुद्ध मैदानमा उत्रने सम्भावना बलियो बनेको छ। कानुनी अडचनका कारण रवि लामिछाने आफै प्रधानमन्त्री बन्न कठिन हुने भएपछि उनले बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेर चुनावमा जाने मनसाय बनाएका छन्। यता रविले भने चितवनमा पत्रकारहरूसँग कुरा गर्दै अहिले नै पद बाँडफाँडको चरणमा नपुगेको र एकअर्कालाई बुझ्ने प्रारम्भिक चरणमै रहेको स्पष्ट पारेका छन्। यी दुई वैकल्पिक शक्तिको मिलनले आगामी फागुन 21 को चुनावमा ठूलो दलहरूका लागि चुनौती खडा गर्ने निश्चित देखिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले उद्योगी व्यवसायीहरूलाई कुनै पनि राजनैतिक दलको पछि नलाग्न आग्रह गरेका छन्। ललितपुरमा समाजसेवी स्वर्गीय ओमप्रकाश गोयलको सम्मानमा हुलाक टिकट टाँचा लगाउने कार्यक्रममा बोल्दै मन्त्री खरेलले व्यवसायीहरू अब नेताकोमा धाउनुपर्ने दिन सकिएको बताएका छन्। जेनजेड आन्दोलनको जगमा बनेको वर्तमान सरकार सुशासन र भ्रष्टाचार मुक्त समाज निर्माणमा दृढ रहेको उनको स्पष्ट अभिव्यक्ति छ। मन्त्री खरेलले फागुन 21 गते हुने निर्वाचनमा उपयुक्त व्यक्ति छान्न अपिल गर्दै स्वदेशमै लगानीको वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको दावी गरे। समाजसेवी गोयलले शिक्षा र स्वास्थ्यमा पुर्याएको योगदानको चर्चा गर्दै उनले व्यवसायीहरूलाई देश निर्माणमा जुट्न आह्वान गरे। अब दलको झोले बनेर 5 वर्ष पछुताउनु भन्दा सही नेतृत्व छनौट गर्नुपर्नेमा उनको जोड थियो। गृहमन्त्री ओमप्रकाश अर्यालले राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजना निर्माणमा देखिएको कानुनी र प्रशासनिक जटिलता फुकाउन सरकार तयार रहेको बताएका छन्। सुर्खेतको भेरीगंगा स्थित आयोजना स्थलको स्थलगत अवलोकन गर्दै मन्त्री अर्यालले काममा तीव्रता दिन निर्देशन दिएका छन्। 2067 सालदेखि सुरु भएको यो आयोजना ढिलो हुनु नहुने भन्दै उनले निर्धारित समयमै सम्पन्न गर्न जोड दिएका छन्। हालसम्म आयोजनाको 70% भौतिक र 55% वित्तीय प्रगति भएको छ। 12 किलोमिटर सुरुङ निर्माण सकिए पनि इलेक्ट्रोमेकानिकल काम बाँकी रहेकाले केही सुस्तता देखिएको आयोजनाले जनाएको छ। गृहमन्त्रीले आयोजना सम्पन्न भएपछि तराई र कर्णालीमा सिंचाई र जलविद्युत क्षेत्रमा ठूलो क्रान्ति आउने विश्वास व्यक्त गरेका छन्। निरीक्षणमा गृह सचिव र उच्च सरकारी अधिकृतहरूको समेत सहभागिता थियो। दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ अभियानले आफ्ना 27वटा मागलाई परिमार्जन गर्दै 5 बुँदामा झारेको छ। संचार मन्त्री जगदीश खरेल नेतृत्वको सरकारी वार्ता समितिसँगको संवादपछि प्रसाईले 20 लाख मुनिको ऋण मिनाहा मुद्दा फिर्ता, सुकुम्बासी व्यवस्थापन, राज संस्था र प्रदेश खारेजीबारे जनमत संग्रह तथा मेडिकल शिक्षामा कोटा वृद्धिको माग अघि सारेका हुन्। यी मागहरूमध्ये कतिपय संवैधानिक र कानूनी जटिलतासँग जोडिएकाले सरकारले थप छलफलका लागि समय मागेको छ। सरकारी वार्ता समितिले पुस 16 भित्र प्रधानमन्त्री सुशीला कार्की र दुर्गा प्रसाई बीच उच्चस्तरीय भेटवार्ता गराउने निर्णय गर्दै महाअभियानलाई पत्राचार गरेको छ। हाल दुवै पक्षबीच नीतिगत र प्राविधिक विषयमा विस्तृत परामर्श भइरहेको छ। त्रिभुवन विश्वविद्यालयले विद्यार्थीको न्यून सहभागिता र उच्च खर्चलाई मध्यनजर गर्दै आगामी वर्षदेखि प्रादेशिक स्तरमा दीक्षान्त समारोह गर्ने तयारी थालेको छ। पुस 10 गते हुने 51औं दीक्षान्तमा 90,000 विद्यार्थी योग्य भए पनि महँगो खर्चका कारण जम्मा 16,380 17%ले मात्र फारम भरेका छन्। उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्यालका अनुसार बाहिरका विद्यार्थीलाई काठमाडौँ आउँदा 25,000सम्म खर्च हुने भएकाले अब पोखरा लगायतका क्षेत्रबाट विकेन्द्रीकृत समारोह सुरु गरिनेछ। यस पटकको समारोहमा नोबेल पुरस्कार विजेता ताकाआकी काजेदा प्रमुख अतिथि रहनेछन्। साथै प्रधानमन्त्री सुशीला कार्कीले कुलपति पदमा राजनीतिक व्यक्ति रहने व्यवस्था अन्त्य गर्ने घोषणा गर्न सक्ने सम्भावना रहेको छ। भिड व्यवस्थापनका लागि 80वटा काउन्टर र 42,000 जनाको उपस्थितिको आकलन गरिएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति नियुक्ति गर्ने सरकारको तयारीमा कानूनी अडचन पैदा भएको छ। स्वास्थ्य मन्त्रालयले गत मङ्सिर 25 गते प्रकाशन गरेको उपकुलपति नियुक्तिको सूचनालाई कार्यान्वयन नगर्न उच्च अदालत तुलसीपुरले यसअघि दिएको अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। न्यायाधीशद्वय दुर्गाबहादुर विश्वकर्मा र यज्ञबहादुर राणा मगरको संयुक्त इजलासले मंगलबार दुवै पक्षको बहस सुनेपछि उक्त नियुक्ति प्रक्रिया तत्काल अघि नबढाउने आदेश दिएको हो। प्रतिष्ठानका निमित्त अस्पताल निर्देशक जनार्दन पन्थीले दायर गरेको रिटमाथि सुनवाई गर्दै अदालतले यस्तो निर्णय गरेको हो। यसअघि मुख्य न्यायाधीश राजेश्वर तिवारीको इजलासले अल्पकालीन अन्तरिम आदेश दिएको थियो। उच्च अदालतको पछिल्लो फैसलासँगै प्रतिष्ठानमा नयाँ उपकुलपति छनौट गर्ने सरकारी प्रक्रिया हाललाई पूर्ण रूपमा रोकिएको छ।
निर्वाचन आयोगले लगातार लेखा परीक्षण प्रतिवेदन नबुझाउने र तोकिएको जरिवाना समेत तिर्न अटेर गर्ने 6वटा राजनीतिक दलको दर्ता खारेज गरिदिएको छ। मंगलबार बसेको आयोगले बैठकले राजनीतिक दल सम्बन्धी ऐन 2073 को प्रावधान बमोजिम यो कडा कदम चालेको हो। खारेजीमा पर्नेहरूमा आम आदमी पार्टी नेपाल, नेकपा लोकतान्त्रिक, नेपाल राष्ट्रवादी पार्टी, आधुनिक नेपाल समाजवादी पार्टी, नेकपा गौरवशाली र माओवादी जनमुक्ति पार्टी नेपाल रहेका छन्। आयोगका राजनीतिक दल महाशाखा प्रमुख एकीप्रसाद भट्टराईका अनुसार पटक पटकको ताकेता र जरिवाना गर्दा पनि कानुनी दायित्व पूरा नगरेकाले यी दलहरूको अस्तित्व समाप्त पारिएको हो। आगामी निर्वाचनको पूर्व सन्ध्यामा आयोगले राजनीतिक दलहरूलाई उत्तरदायी बनाउन यो निर्णय लिएको देखिन्छ। यो सँगै अब दलहरूले राजनीतिक दलको रूपमा कुनै पनि गतिविधि गर्न पाउने छैनन्। निर्वाचन आयोगले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि सातै प्रदेशमा निर्वाचन अधिकृत नियुक्त गरेको छ। पुस 15 गतेदेखि लागू हुने गरी 7 जना जिल्ला न्यायाधीशहरूलाई यो जिम्मेवारी दिएको हो। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार नियुक्त अधिकृतहरूले पुस 16 गते सम्बन्धित प्रदेश निर्वाचन कार्यालयमा आफ्नो कार्यालय स्थापना गर्नेछन्। नियुक्ति अनुसार कोशी प्रदेशमा भीष्मराज प्रसाई, मधेसमा सुभाषबाबु पुरी र बागमतीमा गीता श्रेष्ठ खटिएका छन्। त्यसैगरी गण्डकीमा हेमलाल बेलवासे, लुम्बिनीमा प्रकाश प्रसाद पण्डित, कर्णालीमा दीपक ढकाल र सुदूरपश्चिममा भुवनसिंह थापाले निर्वाचन अधिकृतको कार्यभार सम्हाल्नेछन्। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र मर्यादित रूपमा सम्पन्न गर्न आयोगले तयारी तीव्र पारेको छ। यो निर्वाचन अधिकृतहरूले सम्बन्धित प्रदेशका मतदान केन्द्रमा निर्वाचन प्रक्रियाको नेतृत्व गर्नेछन्। भदौ 23 गतेको जेनजी आन्दोलन र 24 गते भएको विध्वंसकारी घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगले पूर्व गृहमन्त्री रमेश लेखकलाई बयानका लागि बोलाएको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले लेखकलाई 7 दिनभित्र उपस्थित हुन आधिकारिक पत्र काटिएको पुष्टि गरे। लेखकपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत बयानका लागि बोलाउने आयोगको तयारी छ। ओलीले भने आयोगका पदाधिकारीले पहिल्यै धारणा बनाइसकेकोले आरोप लगाउँदै बयान नदिने अडान राखेका छन्, जसले आयोगलाई चुनौती दिएको छ। उता पूर्व गृहमन्त्री लेखक भने बयानका लागि सकारात्मक देखिएका छन्। उनले यसअघि मानव अधिकार आयोगमा पनि बयान दिइसकेकाले ओलीसँग परामर्श गरेर आयोगमा उपस्थित हुन सक्ने स्रोतले जनाएको छ। आन्दोलनको क्रममा भएको क्षति र सरकारी कदमबारे सत्यतथ्य पत्ता लगाउन यो बयानलाई महत्वपूर्ण मानिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नक्कली शैक्षिक प्रमाणपत्र प्रयोग गरी नेपाल प्रहरीमा सेवा प्रवेश र बढुवा लिएको आरोपमा एसएसपी लालबाबु गिरी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। गिरीले सन् 1988मा भारतको बिहारबाट एसएलसी उत्तीर्ण गरेको भनी पेश गरेको प्रमाणपत्र नक्कली रहेको अनुसन्धानबाट पुष्टि भएको छ। सोही प्रमाणपत्रका आधारमा उनले 2052 सालमा प्रहरी नायब निरीक्षक पदमा नियुक्त लिएका थिए। नक्कली कागजात देखाएर उनले 30 वर्षसम्म सेवा गरी एसएसपी पदमा पुगेको र तलब सुविधा तथा तालिमहरू लिएको आयोगले जनाएको छ। गिरीले सोही नक्कली प्रमाणपत्रकै आधारमा त्रिवी र पूर्वाञ्चल विश्वविद्यालयबाट समेत शैक्षिक योग्यता हासिल गरेको खुलेको छ। भ्रष्टाचार निवारण ऐन सजाय अनुसार असुल उपरको मागदाबी गर्दै अख्तियारले आरोप पत्र दायर गरेको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ट्याक्सी चालकहरूको मनोमानी र अभद्र व्यवहार बढेपछि विमानस्थल प्रशासनले कडा कदम चालेको छ। बाहिरबाट आफन्त लिन र छाड्न आएका निजी सवारी तथा यात्रुमाथि दुर्व्यवहार गरेको पुष्टि भएपछि 5 जना ट्याक्सी चालकलाई पुस 8 गतेदेखि लागू हुने गरी एक महिनाका लागि सेवा सञ्चालनमा रोक लगाइएको छ। केही दिन अघि एक महिला यात्रु र उनको सवारी चालकमाथि भएको दुर्व्यवहारको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि यो कारबाही गरिएको हो। विमानस्थलकी प्रवक्ता असुदा सुवेदीका अनुसार अबदेखि इनड्राइभ र पठाओ जस्ता एपबाट आउने सवारीलाई पार्किङ शुल्क तिरेर यात्रु लैजान अवरोध गर्न पाइनेछैन। विमानस्थलमा ट्याक्सी चालकले मनलाग्दी भाडा असुल्ने, बाहिरका ट्याक्सीलाई रित्तै फर्काउने र 10 मिनेटभन्दा बढी रोकमा अवरोध गर्ने गरेका छन्। पर्यटकीय सहरको छविमै धक्का पुग्ने यस्ता गतिविधि रोक्न र भाडामा देखिएको विवाद समाधान गर्न सटल बस सेवा सञ्चालनको माग समेत उठेको छ। भदौ 23 र 24 गतेको घटनाको छानबिन गरिएको जाँचबुझ आयोगले विदेश भ्रमणको प्रतिबन्ध फुकुवा गरे लगत्तै पूर्व आइजिपी चन्द्रकुमार खापुङले सामाजिक सञ्जाल मार्फत रोचक व्यङ्ग्य गरेका छन्। मंगलबार आयोगले भ्रमण र उपत्यका छोड्न लगाइएको रोक हटाउने निर्णय गरेपछि खापुङले फुकुवा पत्रको तस्बिर राख्दै फेसबुकमा लेखेका छन्, लु है कतै निमन्त्रणा छ भने भन्नुहोस्। आयोगले अनुसन्धान सम्पन्न भएको भन्दै खापुङसहित पूर्व गृह सचिव गोकर्णमणि दुवाडी र पूर्व सिडिओ छविलाल रिजालमाथिको प्रतिबन्ध हटाएको हो। लामो समयदेखि यात्रामा लगाइएको रोक हटेपछि खापुङले व्यङ्ग्यात्मक शैलीमा खुसी व्यक्त गरेका हुन्। यसअघि आयोगले अनुसन्धानका लागि उनीहरूलाई उपत्यका बाहिर जान र देश छोड्न रोक लगाइएको थियो, जसले गर्दा पूर्व उच्च पदस्थ अधिकारीहरू निकै असन्तुष्ट देखिन्थे।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको नाम महोत्तरी क्षेत्र नम्बर 4 बाट सिफारिस भएको छ। क्षेत्रीय भेलाले प्रत्यक्षतर्फको उम्मेद्वारका लागि प्रचण्डलाई पहिलो नम्बरमा राखेर सिफारिस गर्ने निर्णय गरेको हो। दोस्रो नम्बरमा नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता भरत प्रसाद शाहको नाम सिफारिस गरिएको छ। यसका साथै क्षेत्रीय समितिले समानुपातिकतर्फ अरविन्द दास सहित 5 जना र राष्ट्रिय सभातर्फ राजेन्द्र प्रसाद शाह सहित 4 जनाको नाम सिफारिस गरेको हो। मधेसको यो क्षेत्रबाट प्रचण्डको नाम सिफारिस हुनुलाई राजनीतिक वृत्तमा निकै महत्वको साथ हेरिएको छ। निर्वाचनको मिति नजिकिँदै गर्दा प्रभावशाली नेताहरूको उम्मेदवारी सिफारिसले चुनावी सरगर्मी र प्रतिस्पर्धालाई थप रोचक बनाएको छ। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले फागुन 21 गते हुने भनिएको निर्वाचनको निष्पक्षता र सुनिश्चिततामाथि कडा प्रश्न उठाएका छन्। मंगलबार सरकारी वार्ता समितिसँगको छलफलमा उनले 10 बुँदे सम्झौता गर्ने जेनजी समूहले नै चुनाव हुन नदिने घोषणा गरेको भन्दै आशंका व्यक्त गरेका छन्। प्रधानमन्त्रीले जसलाई जेठो छोरो भन्नुभयो उसैले चुनाव रोक्छौं भन्दा सरकार किन मौन छ भन्दै गुरुङले प्रश्न गरे। जेनजी अगुवा सुदन गुरुङको अभिव्यक्तिले चुनावी वातावरण बिथोलेको उनको दावी छ। गुरुङले निषेधको राजनीति र असुरक्षाको बीचमा निर्वाचन सम्भव नहुने बताए। कांग्रेस निर्वाचनबाट नभाग्ने तर सरकारले सबै दल अट्ने र भयरहित वातावरण बनाउन नसकेको उनको आरोप छ। 10 बुँदे सम्झौताको मसी सुक्न नपाउँदै सम्झौता पक्षधरबाटै चुनौती आउनु निर्वाचनलाई संकट पारेको उनको ठम्माइरहेको छ। नेकपा एमालेको आगामी प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वार छनौट प्रक्रिया सुरु गरेसँगै पार्टीभित्र विवाद उत्पन्न भएको छ। एमाले केन्द्रले मंगलबार प्रत्येक जिल्ला र जनवर्गीय संगठनलाई दुई दुई जनाको नाम सिफारिस गर्न निर्देशन दिएको छ। तर कुनै स्पष्ट मापदण्ड तय नगरी एकलौटी ढंगले नाम मागेको भन्दै उपमहासचिव योगेश भट्टराईले आपत्ति जनाएका छन्। भट्टराईले महासचिव शङ्कर पोखरेललाई फोन गरी उम्मेद्वार सिफारिसका लागि अविलम्ब मापदण्ड बनाउन र पार्टीको बैठक डाक्न ध्यानाकर्षण गराएका छन्। निर्वाचन आयोगमा नाम बुझाउने समय नजिकिँदै गर्दा विधि र प्रक्रिया मिचेर नाम पठाउनु गलत हुने उनको तर्क छ। कतिपय जिल्ला अध्यक्षहरूले नाम पठाइसके पनि पार्टीभित्रको यो असन्तुष्टिले समानुपातिक सूची निर्माणमा चुनौती थपेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले महाधिवेशन सार्न खोजेको भन्दै मिडियामा आएका खबरप्रति कडा आपत्ति जनाएका छन्। कृष्णप्रसाद भट्टराईको 102औं जन्म जयन्तीमा बोल्दै कोइरालाले आफू पुस 26 गते नै महाधिवेशन हुनुपर्ने पक्षमा रहेको प्रश्न पारे। उनले मिडियाले शेखर समूहले अधिवेशन सार्न खोज्यो भनी अफवाह फैलाएको भन्दै चित्त दुखाइ व्यक्त गरे। कोइरालाले महाधिवेशनको वातावरण बिग्रनुमा क्रियाशील सदस्यता वितरणमा भएको धाँधली मुख्य कारण रहेको दावी गरे। देशभर सिरियल नम्बर नभएका फारम पठाएर बदमासी गर्ने आफू नभएको भन्दै उनले नेतृत्वप्रति संकेत गरे। अरूको कमजोरी र नियोजित बदमासीका कारण महाधिवेशन ढिलो हुँदा आफूलाई दोष दिनु न्यायोचित नहुने उनको तर्क छ। उनले पार्टीभित्रको आन्तरिक समस्यालाई मिडियाले बढाइचढाइ गरेको आरोप समेत लगाएका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री दीपक गिरीले आगामी महाधिवेशनमा उपसभापति पदमा लड्ने घोषणा गरेका छन्। मंगलबार नेपालगञ्जमा सुशीला कोइराला स्मृति भवनको उद्घाटन गर्दै उनले औपचारिक रूपमा आफ्नो दावेदारी प्रस्तुत गरेका हुन्। कृष्णप्रसाद भट्टराईको 102औं जन्मजयन्तीको अवसर पारेर गिरीले बाँकेसँगको भावनात्मक सम्बन्धका कारण यहीँबाट उम्मेदवारी घोषणा गरेको बताएका छन्। 14औं महाधिवेशनमा डाक्टर शेखर कोइराला समूहबाट केन्द्रीय सदस्य निर्वाचित गिरीले यसपटक कुन प्यानलबाट लड्ने भन्ने बारे भने अहिले नै खुलाइएको छैन। कुन समूहबाट लड्ने भन्ने कुरा समयक्रममा टुङ्गो लाग्नेछ। उनले भने 2079 को निर्वाचनमा दाङ 3 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य गिरीको यो घोषणाले कांग्रेसभित्रको चुनावी सरगर्मी र शक्ति समीकरणमा नयाँ तरंग पैदा गरिदिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको नाम काठमाडौँ पछि अब पर्सा क्षेत्र नम्बर 3 बाट सिफारिस भएको छ। मिश्रको नाम काठमाडौँ क्षेत्र नम्बर 1 बाट सिफारिस हुँदा पार्टीभित्र विवाद देखिएकै बेला पर्साबाट पनि उनको नाम प्रत्यक्षतर्फको उम्मेद्वारको रूपमा केन्द्रमा पठाइएको। पर्सा 3 बाट मिश्रसँगै अङ्गद ठाकुर, नगिना कुमार यादव, नरेन्द्र प्रसाद चौरसिया र दिपेश शाहको नाम पनि सिफारिसमा परेको छ। क्षेत्रीय अध्यक्ष चौरसियाका अनुसार यस क्षेत्रबाट प्रत्यक्षतर्फ 5 जना र समानुपातिकतर्फ विभिन्न क्लस्टरबाट उम्मेद्वारहरूको नाम तय गरिएको छ। समानुपातिकतर्फ मधेसी महिलाबाट प्रियंका कुमारी गुडिया देवी तथा पुरुषबाट चन्द्रिका सहनी, सुजित त्रिपाठी र मुकेश शाहको नाम सिफारिस भएको छ। दुई पटक जिल्लाबाट नाम सिफारिस भएपछि मिश्र कुन क्षेत्रबाट चुनावी मैदानमा उत्रनेछन् भन्ने विषयले राप्रपाभित्र निकै चर्चा र विवाद उत्पन्न गराएको छ।
कालीकोटमा एउटै घरबाट बाबु र छोरा दुई फरक दलको समानुपातिक उम्मेद्वारको प्रारम्भिक सूचीमा परेपछि राजनीतिक वृत्तमा चर्चा चुलिएको छ। नेपाली कांग्रेस कर्णाली प्रदेश उपसभापति कालीबहादुर प्रतिनिधि सभातर्फ कांग्रेसको समानुपातिक सूचीमा रहँदा उनका छोरा दिवेश बोगटी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सूचीमा समेटिएका छन्। 10 वर्षदेखि अमेरिकामा रहेर भर्खरै नेपाल फर्किएका दिवेशले राजसभाको खुला मनोनयनमा आवेदन दिएका हुन्। छोराले पार्टी बदलेको खबर सञ्चार माध्यमबाट थाहा पाएको भन्दै उपसभापति सहकारीले आफ्नो राजनीतिबाट दिक्क भएर छोराले रासोपा रोजेको हुन सक्ने प्रतिक्रिया दिएका छन्। दिवेश 6 पुसमा मात्र अमेरिकाबाट नेपाल आएका थिए। लामो समय कांग्रेसमा सक्रिय सहकारीका छोरा नै रासोपामा लागेपछि कालीकोटे कांग्रेसभित्र तरङ्ग उत्पन्न भएको छ। रासोपाको खस आर्य कोटाबाट दिवेशसहित कालीकोटका 3 जना प्रारम्भिक छनौटमा परेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि दुईवटा निर्वाचन क्षेत्रबाट सिफारिस भएका छन्। काठमाडौँ क्षेत्र नम्बर 5 र बाँके क्षेत्र नम्बर 2बाट उनको नाम सर्वसम्मत रूपमा सिफारिस भएको हो। काठमाडौँ 5 को क्षेत्रीय कार्यसमिति बैठकले थापाको नाम एकल सिफारिस गरेको छ भने बाँके 2बाट पनि उनको नाम सर्वसम्मति जुटेको पार्टी महामन्त्री राजाराम बर्तौलाले जानकारी दिए। काठमाडौँ 5मा थापासँगै समानुपातिकतर्फ जयकुमार खड्का, अर्जुन नेपाली र सुनिता कुरुङगङको नाम सिफारिस गरिएको छ। पार्टी केन्द्रीय सचिवालयका अनुसार हाल देशका क्षेत्रीय कार्यसमितिहरूको उम्मेद्वारको नाम पठाउने क्रम जारी छ। 2079 को निर्वाचनमा पराजित भएका थापाले यसपटक दुईवटा क्षेत्रबाट सिफारिस पाएसँगै उनी कुन क्षेत्रबाट चुनावी मैदानमा उत्रिनेछन् भन्ने विषयलाई राजनीतिक वृत्तमा चासोको साथ हेरिएको छ। लमजुङको बेसीसरमा किराना पसलको आवरणमा नाबालिकाहरूलाई यौन धन्दामा लगाउने एक महिलालाई प्रहरीले पक्राउ गरेको छ। बेसीसर नगरपालिका 8मा पसल सञ्चालन गर्दै आएकी 45 वर्षीय कोपिला श्रेष्ठले आर्थिक अवस्था कमजोर भएका 3 जना नाबालिकालाई कामको प्रलोभन देखाएर वेश्यावृत्तिमा लगाइएको खुलासा भएको हो। गोप्य सूचनाका आधारमा छापा मारेको प्रहरी टोलीले पसलको पछाडि लुकाएर राखिएका 3 जना नाबालिकाको उद्धार गरेको छ। प्रहरीका अनुसार श्रेष्ठले नाबालिकाहरूलाई बाध्य पारेर पुरुष ग्राहकसँग शारीरिक सम्पर्क गराउने र त्यसबाबत आर्थिक लाभ लिने गरेको अनुसन्धानबाट खुलेको छ। लमजुङ जिल्ला अदालतले श्रेष्ठलाई मानव बेचबिखन तथा ओसार पसार कसुरमा अनुसन्धानका लागि 7 दिनको म्याद थप गरेको छ। उद्धार गरिएका नाबालिकाहरूलाई मनोपरामर्शका लागि संरक्षण गृहमा पठाइएको छ। कोशी प्रदेशको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन समितिले इटहरीले इन्जिन र चेसिस नम्बर किर्ते गरी सञ्चालन गरिएका 5वटा सवारी साधन नियन्त्रणमा लिएको छ। मंगलबार पत्रकार सम्मेलन गर्दै प्रहरीले यातायात विभागको डड्डा र ब्लूबुकमा उल्लेख भएको भन्दा भौतिक रूपमा गाडीमा फरक नम्बर फेला पारेको सवारीहरू सार्वजनिक गरेको हो। कार्यालय प्रमुख एसपी दीपक गिरीका अनुसार सरकारी कागजात पत्रमा एउटा विवरण र गाडीमा अर्कै इन्जिन हुनुले ठूलो कानूनी सुरक्षा चुनौती थपेको छ। प्रहरीले यसलाई गम्भीरताका साथ लिँदै सूक्ष्म अनुसन्धान र विशेष अभियान सुरु गरेको छ। यसैबीच कार्यालयले नियमित सुरक्षा जाँचका क्रममा आकस्मिक स्वास्थ्य परीक्षण गर्दा 9 जना चालकले मादक पदार्थ सेवन गरेको फेला पारेपछि उनीहरूमाथि पनि कडा कारबाहीको प्रक्रिया अघि बढाएको छ। पोखरामा आगामी माघ 9 गतेदेखि प्रतिष्ठित टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुला क्लब च्याम्पियनसिपको छैटौं संस्करण आयोजना हुने भएको छ। टाइगर ग्रुप अफ नेपालले मंगलबार पत्रकार सम्मेलन गर्दै माघ 17 गतेबाट चल्ने यस प्रतियोगितामा नेपालसहित भारत, मालदिप्स र थाइल्याण्डका 7-7 महिला र पुरुष टिम गरी कुल 14 टोलीले प्रतिस्पर्धा गर्ने जानकारी दिएको हो। पोखरा रंगशालामा हुने यस प्रतियोगिताको उपाधि विजेता महिला तथा पुरुष दुवै टोलीले आकर्षक नगद 6,66,666 रुपियाँ प्राप्त गर्नेछन्। उपविजेताले 3,66,666 र तेस्रो हुनेले 1,66,666 रुपियाँ पाउने आयोजकले जनाएको छ। प्रतियोगितामा नेपालका विभागीय टोलीसँगै थाइल्याण्डका दुई महिला टोली तथा भारत र मालदिप्सका पुरुष टोलीले चुनौती पेश गर्नेछन्। करिब 1 करोड 80 लाख रुपियाँ लागत अनुमान गरिएको यस प्रतियोगिताका लागि 3,500 रुपियाँको सिजनल टिकटको व्यवस्था गरिएको छ। आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी नौसर्गिक शक्तिलाई अभूतपूर्व उचाइमा पुर्याउन आफ्नै नाममा नयाँ युद्धपोतहरू निर्माण गर्ने घोषणा गरेका छन्। सोमबार ट्रम्प क्लास ब्याटलसिप निर्माण गर्ने योजना सार्वजनिक गर्दै उनले यसलाई गोल्डेन फ्लिटको संज्ञा दिएका छन्। अमेरिकी इतिहासमा बहालवाला राष्ट्रपतिले आफ्नै नाममा युद्धपोत बनाउने घोषणा गरेको यो पहिलो पटक हो। रोइटर्सका अनुसार ट्रम्पले सुरुमा दुईवटा र अन्ततः 25वटासम्म यस्ता युद्धपोत बनाउने लक्ष्य राखेका छन्। यी युद्धपोतहरू हालका पानी जहाजहरूभन्दा ठूला, तीव्र गतिको र 100 गुणा बढी शक्तिशाली हुने दावी गरिएको छ। नौसेना सचिव जोन फेलनले यी युद्धपोतहरूमा इतिहासकै सबैभन्दा ठूला तोप र समुद्रबाट प्रहार गर्न मिल्ने आणविक क्रुज मिसाइलहरू जडान गरी बनाइने बताएका छन्। ट्रम्पको यो महत्वाकांक्षी कदमले विश्वको सामरिक राजनीतिमा नयाँ बहस छेड्ने देखिएको छ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।